एकजना मान्छेलाई थाहा लाग्छ कि अब यो पृथ्वीको स्रोत साधनहरू घट्दैछ, सकिँदो क्रममा छ, अब हामीले यसको अल्टरनेटिभ खोज्नुपर्छ, अरू प्लानेटहरूमा पनि बस्ती बसाल्न सक्नुपर्छ भन्ने सोच आउँछ। यसरी उसले चाहिँ अनुसन्धान गर्दै जान्छ र उसलाई थाहा लाग्छ कि अझैसम्म पनि कहीँ पनि कुनै पनि अन्तरिक्ष त्यो कम्पनीहरूले रियुजेबल रकेट बनाउन सकेकै छैन। जुन रकेट चाहिँ हामी यहाँबाट चन्द्रमा जान्छौँ र फर्केर सोही रकेटमा आउन सक्दैनौँ, त्यो खालको रकेट बनाउन सकेकै छैन, त्यो खालको अन्तरिक्षयान बनाउन सकेको छैन। र उनले सोध्छन् कि अब म अन्तरिक्षयान बनाउँछु। ऊ कुनै वैज्ञानिक पनि होइन, ऊ केही पनि होइन, उसले अब पढ्न थाल्छ, अनुसन्धान गर्न थाल्छ र त्यसपछि उसले आफ्नो सारा कमाइ चाहिँ अब रकेट कसरी बनाउने त्यही अनुसन्धानमा, त्यही कार्यमा चाहिँ लगाउन थाल्छ। र उसको साथीले उसलाई पटक पटक पनि भन्छ कि यसमा नलगा, यसबाट तिमी हामी दुवैजना डुब्न सक्छौँ, त्यसैले नलगाऊ भनेर उसलाई रकेटहरू विस्फोट भएको, असफल परीक्षण भएको थुप्रै भिडियोहरू देखाउँछ र पनि त्यो मान्छेको आत्मविश्वासलाई डगमगाउन सक्दैन र त्यो नडगमगाएको साहस लिएर ऊ निरन्तर निरन्तर प्रयास गरिरहन्छ र उसले अन्तिममा तेस्रौँ पटकमा, पहिलो दोस्रो तेस्रौँ पटकमा चाहिँ उसले आफ्नो स्पेस सेन्टरबाट चाहिँ एउटा रियुजेबल रकेट, जुन चाहिँ फेरि पुनर्युज गर्न सकिने, फर्केर आउन सक्ने त्यो रकेट बनाउन सफल हुन्छ र अहिले उसलाई विश्व प्रसिद्ध डाइनामिक लिडरको रूपमा चिनिन्छ। उनको नाम हो इलोन मस्क। तपाईँ हामीले सुनिरहेको स्टोरी हो। र उनको जीवनकालमा उनले सयौँ यस्ता घटनाहरू भोग्नु पऱ्यो कि जहाँ मान्छेले उनलाई पागल भन्थे, उनीहरूलाई हरेक कुरामा गाली गलौज गर्थे, खुट्टा तान्थे, मान्छेहरूले के के भन्थे, लान्छना लगाउँथे, तर पनि उनी निडर साहसी भएर अरूका कुरा पटक्कै नसुन्ने त्यस्तो खालको व्यक्तित्वले उनलाई आज एउटा डाइनामिक लिडरको रूपमा स्थापित गर्न खोजेको छ। त्यसै गरी तपाईँ हामीलाई पनि केही गर्न खोज्यो भने अनि सुरु भइहाल्छन्। यो समाजको विशेषता नै यस्तै छ। हामी ग्रुपमा समाजमा बाँच्नुपर्छ भन्छौँ र समाजको विशेषता नै यही हो। एउटाले सुरु गरेपछि कि त एउटा दुइटा राम्रो कुराहरू आउने, कि त एउटा दुइटा नराम्रो कुराहरू आउने। त्यसैले तपाईँहरू के लिने त? अरूको नराम्रो लिने कि राम्रो लिने? अरूले भनेका एक दुईजना सपोर्टरको कुरा सुन्ने या 100जना हेटरको कुरा सुन्ने, त्यो तपाईँमा निहित गर्ने कुरा हुन्छ। यदि तपाईँ भित्रै मनबाट एउटा केही काम सुरु गर्दै हुनुहुन्छ, अब म यो काममा चाहिँ के सुरु गर्छु, सानो व्यापार व्यवसाय होस् अथवा यो पढ्न चाहेको विषय होस् अथवा तपाईँलाई फुटबल खेल्न मनपर्छ, तपाईँ फुटबलमा ट्रेनिङ लिन थाल्नुभयो, अब प्रोफेसनल फुटबल प्लेयर बन्छु भन्ने लाग्छ, तर समाजमा घरमा आएर भनिदिन्छन् छिमेकीहरूले, तेरो छोरा बिग्रियो, यस्तो भयो उस्तो भयो, करियर छैन, नेपालमा फुटबलको करियर छैन, यताउति भनेर तपाईँको चाहिँ त्यो एउटा सेल्फ रेस्पेक्ट अनि त्यो कन्फिडेन्स सबै डाउन गरिदिन्छन्। त्यसपछि फ्यामिली पनि सुरु हुन्छ। पहिला अलिअलि सपोर्ट गर्न खोजे पनि अनि त्यो समाजले त्यति भनेपछि फ्यामिली पनि सुरु हुन्छ, त्यसपछि तनाव तनाव हुन्छ। तर तपाईँ एउटा आफ्नो एममा अडिग रहने मान्छे हो। तपाईँ जो चाहेको कुरा पाउने हो भने अरूको कुरा पटक्कै नसुन्नुहोस्, जे हुन्छ सुन्नुहोस्, छोडिदिनुहोस्, जहाँ सुन्नुहुन्छ त्यहीँ छोडिदिनुहोस्। एकजना पनि 100जना हेटरको अगाडि तपाईँको एकजना पनि सपोर्टर छ, तपाईँको एउटा साथी छ, त राम्रो खेल्छस् त खेल भन्छ भने तपाईँ खेल्नुहोस्। केही समय परिवारलाई पनि भन्नुहोस्, म आफ्नो काम गर्दैछु, एक समय केही समय चाहिँ मलाई आफ्नो काम गर्न दिनुहोस्, छोडिदिनुहोस् मलाई, मैले जानेको छु कि मेरो एम कसरी बनाउने त। तपाईँ कुलतमा नफस्नुहोस्, तपाईँ कहिले पनि नराम्रो साथीको सङ्गत नगर्नुहोस्, नराम्रो साहित्य नहेर्नुहोस्, नराम्रो साहित्य नपढ्नुहोस्, होइन फोनहरू नहेर्नुहोस्, तर तपाईँ आफ्नो काममा चाहिँ 100% लाग्नु पऱ्यो। त्यति गरेपछि तपाईँको फ्यामिलीहरूले पनि तपाईँलाई सपोर्ट गर्न थाल्नुहुन्छ र आफ्नो चाहिँ त्यो सफलता जुन अपग्रेड भइरहेको छ त्यो घरमा सेयर गर्नुहोस्। सायदै त्यो समाजले नपत्याउला, तर तपाईँको परिवारले चाहिँ त्यसलाई चाहिँ बिस्तारै बिस्तारै एक्सेप्ट गर्दै आउनुपर्ने हुन्छ। त्यसैले कहिले पनि नडराउनुहोस्। तपाईँको एम छ भने केही कुरा पनि सोचिसक्नु भएको छ, अब गर्छु भन्ने छ, तपाईँको प्लानिङ गर्नुहोस्। कुनै पनि कुरामा डर लाग्छ, त्यो यता चाहिँ रिस्क छ कि भन्ने डर लाग्छ भने त्यसबाट त्यो नलेजहरू बटुल्न थाल्नुहोस्, आफ्नो स्किल डेभलप गर्नुहोस्, रेगुलर प्र्याक्टिस गर्नुहोस्, तर नछोड्नुहोस्। अरूले जेसुकै भन्छ, हिन्दीमा एउटा कहावत छ नि, सबसे बडा रोग क्या कहेंगे लोग भन्छ नि, अरूले के भन्छ भने डराउँदै नडराउनुहोस् क्या, अरूको कामै भन्ने हो। नर्मली तपाईँले एउटा साथीले केही आइडिया लिएर आयो भने धेरै मान्छेहरू चाहिँ के हुन्छ भने त्यसको विरुद्धमै हुन्छ क्या, त्यसमा केही न केही कमी कमजोरी खोजिरहेको हुन्छ। अब तपाईँ अब हिमाल चढ्छु भनेर गइरहनु भएको छ भने अब तपाईँको साथीहरूले भन्न थाल्छ, त पहाडमा बसेको मान्छे, तेरो फोक्सो सानो छ, त दौडिन सक्दैनस्, त उकालो चढ्न सक्दैनस्, त हिमाल चढ्न सक्दैनस्, हिउँ पहिरो आउँछ, यहाँ त आउँछ त्यहाँ आउँछ। तपाईँको त्यो एउटा पावर छ, ऊर्जालाई चाहिँ त्यही ध्वस्त पार्ने काम गरिन्छ। त्यसैले तपाईँले प्लान गर्नुभएको छ, गरिसक्नुहुन्छ भने जो साथ दिन्छ त्यो साथीहरूलाई मात्र सुनाउनुहोस्, तर जो पाए त्यहीलाई नसुनाउनुहोस्। तपाईँको प्लान नसुनाउनुहोस्, तपाईँको काम हुन्छ नि त्यो काम चाहिँ सुनाउनुहोस्, अनि बल्ल मान्छेहरू तपाईँलाई विश्वास गर्न थाल्छन्। यति गर्दा गर्दै पनि कोही मान्छे तपाईँको बिचमा आउँछ, फ्यामिलीलाई भड्काउन आउँछ, तपाईँको एमबाट विमुख गराउने कुराहरू गर्न आउँछ भने उसलाई एकचोटि राम्रोसँग सम्झाउनुहोस्, होइन भने उसँग सम्बन्ध नै त्यागिदिनुहोस्। किनभने तपाईँको सपनालाई सम्मान नगर्ने मान्छे, तपाईँको सपनासँग खेलवाड गर्न खोज्ने मान्छेलाई तपाईँले आफ्नो साथी बनाउनुको कुनै पनि औचित्य रहँदैन। तपाईँले त्यस्ता मान्छेलाई त्याग दिनु नै राम्रो हुन्छ र आफ्नो काममा निरन्तर लाग्नुहोस्, निरन्तर लाग्नुहोस्, एक दिन पक्कै पनि सफल भइनेछ।